नमस्कार। आज 2082 साउन महिनाको 4 गते बजार आज 0.32 अङ्क अर्थात् 0.01% बढेर नेप्से इन्डेक्स 2870.95मा बन्द भएको छ। कुनै समय 2900लाई समेत पार गरेर एकदम एग्रेसिभ वृद्धि देखाएको बजार जतिले बढ्यो त्यो सबै रिभर्स भएर बन्द भएपछि आजको बजारपछि यहाँहरूको मनमा दिमागमा बजारले कतै करेक्सन खोजेको त होइन भन्ने कुरा त त्यो उब्जिएकै हुनुपर्छ। यस्तो अवस्थामा बाई होल्ड जारी राख्ने कि या सेलिङ पनि उत्तम हुन सक्छ भन्ने कुरा पनि एनालिसिस गर्नुपर्ने हुन्छ। यिनै विषयवस्तुलाई ध्यानमा राखेर बजारको फन्डामेन्टल टेक्निकल एनालिसिस गर्न उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष जुलाई 22 अर्थात् साउन 6 गतेबाट मेरो नयाँ क्लास सुरु हुँदैछ। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ। क्लास टेक्निकल र फन्डामेन्टल दुइटैको कम्बो हो, जुमबाट हुन्छ, 12 दिनको कोर्स प्याकेज हो, सशुल्क हो, 3000 फी लाग्छ। यहाँहरूले फर्दर मोर डिटेलको लागि वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ है त। यो जानकारीसँगै अब यहाँहरूलाई म विषयवस्तुमा प्रवेश गराउन चाहन्छु। पहिला सुरुमा आजको डेली एक्टिभिटिज नै हेरौँ। बजार सुरु भयो आज 2878बाट। त्यसपछि केही उतार चढावपछि बजारले आफ्नो जुन पछिल्लो समय चलिराखेको बुलिस ट्रेन्डलाई नै कन्टिन्यू दियो र बजारले चाहिँ झन्डै 1 बजेको समयमा 2922 इन्डेक्स चाहिँ छोइसकेको थियो। त्यसपछि बजारले टप लाग्यो, एउटा 2922मा, अर्को 2919मा। त्यसपछि बजारको सेलिङ प्रेसर एकदमै ठाडो र एग्रेसिभ थियो, जसले बजारको ओपनिङ जहाँबाट भएको, हिजोको क्लोजिङ जहाँबाट भएको त्यहीँबाट आज क्लोजिङ भएको देख्न सकिन्छ। अब यसलाई कुन रूपमा हेर्ने, कस्तो क्यान्डल बनेको छ, भोल्युमले कतिको साथ दिएको छ, आगामी दिनको बजार के गर्न सकिन्छ भन्ने कुरा म टेक्निकल एनालिसिसमा आउँछु। 21 अर्ब 46 करोडको आज कारोबार भएको छ। निकै नै राम्रो आज कारोबार भएको देखियो हैन। 5 करोडभन्दा बढी किताको पनि कारोबार भएको छ। आज हेर्न सक्नुहुन्छ 105वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 144वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज बजार सामान्य हरियाली नघटेको भए तापनि ज्यादातर लगानीकर्ताको पोर्टफोलियो भने रातो भएको अनुमान गर्न यहाँबाट सजिलै सकिन्छ। सेक्टर वाइज कुनको गिरावटले चाहिँ आजको यो रिभर्स जुन वृद्धिलाई अवरोध गरेको देख्न सकिन्छ भन्दाखेरि एउटा त फाइनेन्स इन्डेक्स भइहाल्यो, 2.26ले यसको बजार गिरावट भएको देख्न सकिन्छ। त्योभन्दा बाहेक ब्याङ्किङ सेक्टर पनि 1.38ले गिरावट भएको छ। हाइड्रो पावर 0.42ले गिरावट भएको देख्न सकिन्छ। मेजर गिरावट यही नै हो। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 1% भन्दा बढीको गिरावट छ। इन्भेस्टमेन्ट सेक्टर, ट्रेडिङ इन्डेक्स अनि डेभलपमेन्ट ब्याङ्क पनि सामान्य किसिमको गिरावट देखिन्छ। आज वृद्धिलाई कन्ट्रिब्युट गर्ने, अवरोधलाई गिरावट गर्ने सबैभन्दा ठुलो पर्सेन्टेजको हिसाबले अदर इन्डेक्स 3.36%ले बढ्यो। 1.46ले फाइनेन्स, होटेल एन्ड टुरिज्म 1.24ले चाहिँ बढेको छ। नन लाइफ पनि 1.37ले बढेको छ। मिश्रित नतिजा छ इन्डेक्सको हिसाबले पनि अनि सेक्टरको हिसाबले पनि र स्टकको हिसाबले पनि। युएसएलबी, सानबी, टिटिएल, एसएचएचएल र बिएचडिसी टप गेनरमा अब्जर्भ गर्न सक्छौँ। एसएफसिएल अनि यो दुईटा डिभेन्चर, त्यस्तै दोर्दी र पिएमएचपिएल यिनीहरू चाहिँ फेरि टप लुजर्समा देख्न सक्छौँ। एनआरआइसीमा, बिपिसिएलमा, एचआरएलमा, एनजिपिएलमा र एसएसपिसीमा लगानीकर्ताको उपस्थिति एकदम बाक्लो छ। आज 1,78,000 ट्रान्जेक्सन भयो, 316वटा स्क्रिप्टको कारोबार भएको छ। 47 खर्ब 87 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको हामी देख्न सक्छौँ।
यो बजारको आज मोटामोटी इन्फर्मेसन पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। हेर्न सक्नुहुन्छ आजको क्यान्डलबाटै सुरु गरौँ। हायर प्राइस रिजेक्ट भएको क्यान्डल छ, एउटा सुटिङ स्टार बनेको छ आज। यसले चाहिँ आगामी दिन बजारमा केही सेलिङ प्रेसर आउन सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ। बजार रातो नदेखिए तापनि आजको क्यान्डल रातो छ। यसको अर्थ 11 बजेको जुन एउटा आशा थियो त्यो चाहिँ त्यसलाई रेस्पेक्ट गर्ने गरी क्यान्डल चाहिँ बनेको छैन। तसर्थ टेक्निकल्ली क्यान्डलको आधारमा भोलिको बजार केही बुलिसको लागि चुनौतीपूर्ण छ भनेर चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यसपछि भोल्युम हेर्न सक्नुहुन्छ, रातो छ र भोल्युम ज्यादा छ। यसको अर्थ टपतिर सेलिङ प्रेसर छ भनेर चाहिँ हामी आकलन गर्न सक्छौँ। यसैलाई यदि तपाईँ आवरली टाइम फ्रेममा यदि तपाईँ डिभाइड गरेर हेर्नुहुन्छ भने अन्तिममा जुन अन्तिम आवरमा आएको भोल्युम चाहिँ ज्यादा छ अनि अगाडि आएको ग्रिन क्यान्डलमा चाहिँ फेरि भोल्युम कम कम हुँदै गएको छ। यसको अर्थ सेलरहरूमा केही इन्ट्रेस्ट आजको क्यान्डलमा देखिन्छ है त। फेरि पनि म डेली टाइम फ्रेममै फर्किएँ। अब सम्भावित गिरावटको लेभल कुन हुन सक्छ त बजारले यदि करेक्सनलाई निम्ता दिएको हो भने भन्ने कुराको लागि चाहिँ यसको शक्ति मापन गर्नुपर्ने हुन्छ। कुनै पनि सुटिङ स्टार ज्यादा शक्तिशाली हुनको लागि एउटा यसको शर्त भनेको धागो लामो हुनुपर्छ जुन देखिन्छ। भोल्युम ज्यादा आएको भए त्यो मोर पावरफुल हुन्छ जुन त्यो देखिन्छ। यी दुईटा चाहिँ यो सुटिङ स्टार भ्यालिड हुन सक्छ भन्ने केही आधार हो। तर बजार यदि हायर हाईमा बनेको छ भने चाहिँ फेरि बुलिस क्यान्डलमा बनेको सुटिङ स्टार हुन्छ। यो सबैभन्दा मेजर कुरा हो। तसर्थ यो गिरावट सामान्य गिरावटमा टुङ्गिन सक्छ। गिरावट हुन्छ भन्ने कुरालाई स्वीकार गर्दा गर्दै पनि यो गिरावट सामान्य हुन सक्छ। कहाँसम्मको हुन सक्छ भन्ने कुराको लागि फर्दर अस्तिसम्म हामी नि 2800लाई रेसिस्टेन्स भन्दै थियौँ। अब त्यही रेसिस्टेन्स सपोर्टको रूपमा हुन सक्छ, किनभने यो बिन्दु जुलाई 16 तारिकको दिन जुन एग्रेसिभ तरिकाले जुन ब्रेकआउट भयो हो त्यो लेभलसम्म यसको चाहिँ एउटा यो घटाउने क्षमता यो सुटिङ स्टारमा रहन्छ। त्यसपछि बजार बढेपछि यो सुटिङ स्टारभन्दा मुनि नै अर्को सुटिङ स्टार बन्यो भने मात्रै ल यो चाहिँ रिभर्सलको सङ्केत हो भन्ने कुरा एनालिसिस हुन्छ। अहिले यही सुटिङ स्टार गिरावटको निम्ता छ, हुन पनि सक्छ गिरावट, तर त्यो गिरावटको लम्बाइ 2797सम्म मात्रै रहन सक्छ। त्यो 2797 पछि बजारको बुलिस एटेम्प्ट जो हुन्छ त्यसले यसलाई बिट गरेन भने मात्रै हामी चाहिँ रिभर्सलका कुरा गर्छौँ। त्यही भएर यो सुटिङ स्टारबाट रिभर्सलको कुरा गर्नु अहिले नै हतारो हुन्छ, आवश्यक छैन है त। अनि यस्तो कुराहरूको एनालिसिसको लागि चाहिँ तपाईँ जिगज्याग इन्डिकेटरलाई पनि एउटा सहायता लिन सक्नुहुन्छ। जिगज्याग इन्डिकेटरको हिसाबले जहिले यो सुटिङ स्टारको टुप्पोलाई हाई डिफाइन गर्छ नि हो त्यहीले मात्रै ल अब चाहिँ बजार रिभर्सलतिर जाने हो कि भनेर बुझ्दा पनि हुन्छ। अनि यस्तो बेलामा आरएसआईमा देखिएको डाइभर्जेन्सहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। आरएसआईमा डाइभर्जेन्स छैन, कन्भर्जेन्स छ है। डाइभर्जेन्स नभएको हुनाले चाहिँ हुनसक्छ यो बुलिसभित्र बनेको सुटिङ स्टारको रूपमा नै बजारले चाहिँ बिहेभ गर्न सक्छ। यहाँ प्राइसमा पनि हायर हाई छ, आरएसआईमा पनि हायर हाई हायर लो छ। यो डाइभर्जेन्स होइन, यो कन्भर्जेन्स हो। अब जुन बेलामा बजारले चाहिँ जस्तो सामान्य गिरावटमा आरएसआईले ज्यादा ड्रप देखायो भने हाईहरू चाहिँ प्राइसले तोड्ने तर आरएसआईले नतोड्ने दृश्य भयो भने मात्रै हामी चाहिँ त्यति बेला के गर्छौँ त रिभर्सलको कुरा गर्छौँ। बोलिङ्गर ब्यान्ड हेर्न सक्नुहुन्छ, अप्पर ब्यान्डभन्दा केही माथि नै बनिएको छ, तसर्थ यो स्वाभाविक पनि हो होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई तोडेर बजार माथि गइसकेपछि बजारको भनेको अबको यात्रा एउटा बुलिसमय नै छ। यो बुलिसभित्र आएको गिरावटहरू चाहिँ हुन्छ भन्ने चाहिँ आकलन गरिन्छ।
अब रिसेन्ट टाइममा कहिलेदेखि भन्नुहुन्छ भने जुन 23 तारिकदेखि अहिलेसम्मको हिसाबले पछिल्लो एक महिनाको बजारको हिसाबले पछिल्लो एक महिनाको लागि मैले बजार लगेँ। यो एक महिनाको बजार भनेको यसको महत्त्वपूर्ण उपलब्धि बुलिसमा छौँ भन्ने कुरा पहिल्यै थाहा थियो, किन्नुपर्छ भन्ने कुरा 1800 2200को ब्रेकआउटदेखि लिएर यो जुन पछिल्लो एक वर्षको यो साइडवेजको प्याटर्नमै किन्नुपर्छ, सेलिङमा ज्यादा रिस्क छ, बाइङमा ज्यादा रिवार्ड छ भन्ने कुरा देखिन्छ। योभन्दा पनि मोर उपलब्धि भनेको चाहिँ एकचोटि बजारले थ्रेटन दिएकै हो। तपाईँको मैले त सेलिङहरूको लागि लिस्टहरू पनि बनाइरहेको थिएँ, जहिले तपाईँको यो 2000 जुनको 23 तारिकमा तपाईँको 2584लाई हिट गर्यो नि त्यति बेला। तर अब हेर्नु त 2580लाई कतिपटक मैले सपोर्टको रूपमा व्याख्या गरेँ, त्यसपछि 2800लाई रेसिस्टेन्सको रूपमा व्याख्या गरेँ। अहिले हामी के भनिरहेछौँ, 2800लाई सपोर्ट भनिरहेछौँ होइन। अपरतिरको ब्रेकआउट पछिको आइआरआईभित्रको सुटिङ स्टार हामी अब्जर्भ गरिरहेछौँ। बजारले यो एउटा क्यारेक्टर चेन्ज गरेको छ, बजारले यो एउटा ब्रेक अफ स्ट्रक्चर गरेको छ। यो कुरालाई तपाईँले चार्टमा देख्न पनि सक्नुहुन्छ। देख्नु त सबैले यही देख्छन्, तर त्यो मनमा दिमागमा त्यो फिल गर्नु चाहिँ ठुलो कुरा हो। त्यो भएर बजारको ठुलो उपलब्धिका अगाडि यो एउटा सुटिङ स्टार र करेक्सन चाहिँ माइनर कुरा हो भन्ने चाहिँ मेरो एनालिसिसले भन्छ है त। ठुला ब्रोकर हाउसमा के घटना भइरहेछ त एकचोटि त्यो पनि हेरौँ। 58बाट बाई छ, 44 र 42बाट सेल छ, 34बाट बाई छ, 49बाट सेल छ। त सेलिङ प्रेसरले पनि ठाउँ लिइरहेछ। अब दुईटा प्रश्न मैले स्टार्टिङ फेजमा रेज गरेका थिएँ। बजारले करेक्सनको सङ्केत दिएको हो त? टेक्निकल्ली हो। त्यो करेक्सनको इम्प्याक्ट के हो? सामान्य हुन सक्छ भन्ने मेरो प्रिडिक्सन हो। 2797सम्मको गिरावट त्यसले तान्न सक्छ भन्ने कुरा हो। यो किन सामान्य गिरावटमा टुङ्गिन सक्छ भन्ने कुराको पनि मैले लजिक भनिहालेँ। तर के मैले एनालिसिस गर्दैमा यो सामान्य गिरावटमै टुङ्गिने? अनि योभन्दा अगाडिको एउटा घटना पनि म रिमाइन्ड गराउँछु तपाईँलाई। यो हामी बजारमा जुनसुकै पक्षको लागि पनि तयार हुनुपर्छ कि। जस्तै पहिला पनि एकचोटि तपाईँले हेर्नुहुन्छ भने 2900सम्म पनि पुग्या हो कि एकचोटि बजार, ठ्याक्कै यही बिन्दु जहाँबाट 2025 मार्चमा चाहिँ तपाईँको बजार रिजेक्ट भएर सिधा 2584मा पुगेको थियो नि। के त्यो घटना रिपिट हुन सक्दैन त अहिले? सक्दैन भन्ने कुनै त्यस्तो ठ्याक्कै यही कारणले हुँदैन भन्ने त छैन। त्यति बेला पनि त अहिले जो मैले भनिरहेको छु त्यति बेला पनि त यो लजिकहरू थियो नि त। भनेपछि यो कुरालाई कसरी हामीले सम्बोधन गर्ने त भन्दा ठिक छ, म सेल गर्नै हुँदैन भन्दिनँ। बाई होल्ड अर सेल भन्ने कुरा के हो भन्दा सेल यो बेलामा लस कभरलाई बुक गरौँ, प्रोफिटलाई बुक गरौँ भन्ने कुराप्रति मेरो केही त्यो गर्नै हुँदैन भन्ने कुरा छैन। गर्न सक्नुहुन्छ, स्याटिस्फ्याक्टरी प्रोफिट स्याटिस्फ्याक्टरी लस कभरलाई बुक गर्न सक्नुहुन्छ है। अनि त्यसो र यो कुरा गरिरहेछन् टिएमएसमा भइराखेकै कुरा भने हो होइन। तर सेल गरिसकेपछि ज्यादातर घटे ठिकै छ, बढ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि बढ्यो भने यो 2900को रेसिस्टेन्स जुन रहेको छ यसलाई तोड्नासाथ पुनः बाइङमा जाने, त्यो शर्तमा मात्रै तपाईँ के गर्ने, सेल गर्ने है। अनि त्यसपछि अब कन्फर्मेसन कुर्ने कि नकुर्ने त भन्ने कुराको लागि पनि त्यो अब सेफ्टीसँग कतिको खेल्ने भन्ने कुरा हो कि होइन। अलिकति रिस्कसँग खेल्न चाहन्छु भने तपाईँले आजै 2 बजेदेखि 3 बजे त यो सुटिङ स्टार बन्दैछ भन्ने कुरा थाहा छ नि त, यही बेलामा सेल गर्नुपर्ने हो। त्यही भएर भोलिको बजार पनि कन्टिन्युस गिरावट हुँदै गयो भने सेलिङ स्ट्राटेजीप्रति मेरो समर्थन छ, त्यो गर्नु पनि पर्छ होइन। हामी त रिस्क म्यानेजमेन्टसँग खेल्ने हो नि। रिस्क म्यानेजमेन्ट बजारको प्रिडिक्सन त हेर्नु, अस्ति पनि त सुटिङ स्टार बनेको थियो, बनेको थिएन र खै त एक दिनको गिरावटमै बजार माथि गयो त। यो कुरा रिस्कसँग खेल्ने हो क्या। तपाईँ रिस्कसँग खेल्न चाहनुहुन्छ, तपाईँको होराइजन सर्ट हो भने तपाईँले चाहिँ प्रोफिट बुक गर्दैमा त्यस्तो फरक पर्दैन। तर मैले फेरि पनि भने प्रोफिट बुक गरिसकेपछि बजारमा पैसा रिसाइकल गर्नै पर्छ, त्यो ढिलो चाँडो गर्नुपर्छ। ढिलो गर्नुपर्ने फाइदा हो, आनन्दै भयो झन्। तपाईँले सेल गरेपछि घट्यो, वेटिङमा पैसा बनिरहेको हुन्छ, झन् राम्रो कुरा होइन त। अब अहिले अब कुरा गरौँ सबैभन्दा चिन्तित हालसालै बाई गरेको र न म टुप्पोमै पो परेँ कि भन्ने साथीहरूको लागि, उहाँहरूको लागि पनि होराइजन सर्ट हो कि लङ हो भन्ने कुराले नै यो कुरा गाइडलाइन दिन्छ। तपाईँले अब 2800 सम्मको चाहिँ तपाईँले रिस्कसँग जुझ्नै पर्छ। हेर्नु, यहाँ किन्नु भएको छ कति पर्सेन्टको, 4%को रिस्कसँग तपाईँ अब खेल्नै पर्छ। किनभने 2800लाई अब 2800मा पनि आयो, त्यहाँबाट बाउन्स ब्याक हुन्छ, यो हाई पनि तोडेन, तलै गयो भने बल्ल तपाईँको चाहिँ सर्ट टर्मको लागि स्टप लस गर्नुपर्ने हुन्छ। अझ मेरो रिकमेन्डेसन त सर्ट टर्मको लागि पनि यो 5-7% लसमा तपाईँले ज्यादातर स्टप लस गरेर भाग्न पर्ने बेला हो जस्तो चाहिँ मलाई लाग्दैन। जुनसुकै सिचुएसनको लागि तयार हुने हो होइन, एभरेजिङ गरेरै ज्यादातर रिवार्ड मिल्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। यही एनालिसिसले मलाई त 1-1.5 वर्षदेखि काम गरिरहेछ। हेर्नु, फेरि यही एनालिसिसले सधैँ काम गर्दैन, बुलिसको टुप्पामा काम गर्दैन। फेरि त्यो मैले यसलाई टुप्पो नै हो बुलिसको भन्ने आधार देखाएको छैन। त्यही भएर बायरहरूले चाहिँ अहिले सामान्य स्टप लसमा स्टप लस गरेर हिँड्नुभन्दा एभरेजिङ गर्नु ठिक हुन्छ। सेलरहरूले चाहिँ बरु सामान्य लसमा पनि तपाईँको स्टप लस गर्नु ठिक हुन्छ, अर्थात् पुनः बाइङतिर जानु चाहिँ ठिक हुन्छ भनेर चाहिँ मैले भने है त। अब बजारमा त्यस्तो हामीले हेर्नै पर्ने कुराहरू छैन त्यस्तो अहिलेलाई। हकप्रद सेयर जारी गर्न बोर्डबाट स्वीकृति प्राप्त भएको छ दुईटा, शिवश्री हाइड्रो पावर र सिटी होटेललाई है। पोखरा फाइनेन्स र समृद्धि फाइनेन्स पनि एक आपसमा चाहिँ मर्ज हुँदैछन् है। अब अरू चाहिँ बजारलाई प्रभावित पार्ने त्यस्तो कुराहरू छैन होइन। अब विद्या भण्डारीले चाहिँ नयाँ पार्टी खोलेर भए पनि आफ्नै नेतृत्व गरेर राजनीतिमा आउने भन्ने बित्तिकै अहिलेको सत्ता साझेदार सबैभन्दा ठुलो पार्टी, अझ सेयर बजारका लगानीकर्ताले त बुलिस मैत्री पार्टी, बुलिस मैत्री अर्थमन्त्री भनिराखेका को पार्टीमा अलिकति विचलन आउँछ कि भनेर अनुमान गरेर पो यो भएको हो कि होइन। एनालिसिस त जता पनि गर्न पाइयो नि, र प्राइसमा देखेकै कुरा त हो नि यी घटनाक्रमहरू होइन। अब हेरौँ, यी कुराहरू प्राइसमा देखिँदै गयो भने हाम्रो स्ट्राटेजी पनि त्यही अनुसार त भइ नै हाल्छ, त्यही अनुसार हामी अगाडि बढ्ने हो। अहिलेलाई चाहिँ हामी हाम्रो प्राइसमा सुटिङ स्टार दमदार बनेको छ, त्यो कुरा स्वीकार्नुपर्छ। 2797सम्मको एरियालाई वाच गर्नुपर्छ। बायर र सेलरले कुन कुन तरिकाले गर्ने त्यो कुरा मैले भनिसकेँ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।